उदाउँदो सूर्यलाई अर्घ दिएर सकियो छठ पर्व। सार्वजनिक संस्थान सुधार्ने सरकारको नीति। निर्वाचन तोकिएकै मितिमा हुन्छ गृहमन्त्री अर्यालको भनाई। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले दिए राजीनामा। सिंगापुर पुगेका देउबा दम्पतिको उपचार हुने अस्पताल नै गोप्य। ओलीमाथि लगाइएको स्थान हद विरुद्ध सर्वोच्चमा रिट। संयोजक दाहालको आह्वान, माओवादी धारासहित सबै वामपन्थी एउटै झण्डामुनि एक हौं। प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी। विप्लव नेतृत्वको नेकपाले दियो दल दर्ताको निवेदन। जेनजीका मुद्दा बोकेर चुनावमा जाने। युवराज अधिकारीले बिना प्रतिस्पर्धा भर्ना गरेका 4 दर्जन कर्मचारीलाई नेपाल वायुसेवा निगमले गरायो हाजिर। सूचना संकलनका लागि जाँचबुझ आयोगका पदाधिकारीहरू देशव्यापी भ्रमणमा। कविता नेपालीको डकुमेन्ट्रीमा दर्शकको राम्रो प्रतिक्रिया। देश बनाउने सामूहिक प्रयत्नले हो, एउटा हिरोले होइन। मुस्ताङमा यस वर्ष कार्तिकमै हिउँ, किसान र पर्यटन व्यवसायी उत्साही। यीको दाबी बालेन प्रधानमन्त्री हुन तम्सिएका थिए, परिस्थिति देखेपछि खुट्टा कमाए। नेपाललाई नयाँ शासकीय स्वरूप होइन, नयाँ राजनीतिक संस्कृति चाहिएको छ। कार्तिक 15मा एमाले सचिवालय बैठक, 11औं महाधिवेशनको तयारीका बारे छलफल हुने। गगन पक्षधर धमला भन्छन्, विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन हुन्छ। छिटो र छोटो बाटोबाट नियमित महाधिवेशन गर्नुपर्छ प्रदीप पौडेल। कांग्रेस पूर्व उपसभापति निधि भन्छन्, मंगिरमा महाधिवेशन सम्भव छैन। 62 अङ्कले बढ्यो नेप्से, 4 अर्बमाथि कारोबार। गायक बाबुल गिरीको बयान, बुबाको मृत्युका कारण विवाह हुन नसकेको हो। मंगलबार पनि घट्यो सुनको भाउ, कतिमा हुँदैछ कारोबार, यसबारे पुरै जानकारी। केन्यामा यात्रुवाहक सानो विमान दुर्घटना, 12 जनाको मृत्यु। साम्बाको 2 गोलमा भारत विरुद्ध नेपालको जित। दिल्लीमा वायु प्रदूषण बढेपछि कृत्रिम वर्षा गराउन क्लाउड सिडिङ। र अन्तिम समाचार रहनेछ, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे हत्या प्रकरणमा अभियुक्तले स्वीकारे अपराध। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गढे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब सुरु गरौं समाचार विस्तारतर्फ। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न भएको छ। उदाउँदो सूर्यलाई नदी किनारमा बसी पूजा आराधना सहित गाईको दुध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विश्वास छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सर घाट भनिएको हो। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगासहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता, सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा गर्ने गरिएको धार्मिक विश्वास छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा भई इच्छाको फल प्राप्त हुने धार्मिक विश्वासको चर्चा शास्त्रमा गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर तोयराज नेपाल बताउँछन्। सूर्य षष्ठी समेत भनिने कार्तिक शुक्ल षष्ठीमा सूर्यको पूजा आराधना गर्ने निर्देशक शास्त्रमा गरिएको उहाँको भनाइ छ। यस अवसरमा सूर्य पूजा र दर्शन गरी विवाहिता महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहितले सुयोग्य वर वधु प्राप्तिको कामना गर्छन्। सन्तान प्राप्तिको कामनाले यो पर्व मनाउनेको संख्या पनि धेरै छ। यो व्रतले मनले चिताएको पूरा हुने धेरै भक्तजनको विश्वास छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व शनिबारदेखि सुरु भएको हो। चतुर्थीमा स्नान गरी चोखो खाएर बसिन्छ। यस दिनबाट छठ नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मुसुरो आदि नखाने विधि छ। कार्तिक शुक्ल सप्तमीका दिन अर्थात् आज बिहान उदाउँदो सूर्यलाई पूजा सहित अर्घ दिएपछि यो पर्व सम्पन्न भएको हो। सरकारले सार्वजनिक संस्थालाई थप प्रतिस्पर्धी र व्यावसायिक बनाउने उद्देश्यले सार्वजनिक संस्थानको व्यवस्थापन तथा सुशासन नीति 2082 ल्याएको छ। सरकारले सार्वजनिक संस्थानलाई आवश्यक मार्गदर्शन गर्ने र दैनिक कार्य सञ्चालनमा कुनै पनि हस्तक्षेप नगर्ने गरी आवश्यक व्यवस्था मिलाउने व्यवस्था गरेको हो। सार्वजनिक संस्थानलाई व्यावसायिक र रणनीतिक गरी दुई समूहमा वर्गीकरण गर्ने सरकारको नीति छ। निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने क्षेत्रका सार्वजनिक संस्थानलाई व्यावसायिक सार्वजनिक संस्थानका रूपमा वर्गीकरण गरिनेछ। त्यस्ता संस्थानको खरिद प्रक्रियालाई सरलीकृत गरिनेछ। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न वा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न वा निजी क्षेत्र संलग्न नभएको अत्यावश्यकीय सेवा प्रदान गर्न आवश्यक भएका सार्वजनिक संस्थानलाई रणनीतिक सार्वजनिक संस्थानको रूपमा वर्गीकरण गरिनेछ। त्यस्ता संस्थान स्थापनाको कानुनी आधार परिवर्तन गर्दै सबै सार्वजनिक संस्थानलाई क्रमशः कम्पनीमा परिणत गर्ने रणनीति लिइनेछ। यसैगरी विद्यमान कानूनमा सुधार गरी शेयर स्वामित्वको आधारमा सञ्चालकको प्रतिनिधित्व हुने गरी व्यवस्था मिलाउने सञ्चालक समितिलाई नीति निर्माण गर्न तथा व्यावसायिक उद्देश्य प्राप्ति र सञ्चालन रणनीति तयार गरी कार्यान्वयन गर्न सक्षम र स्वतन्त्र बनाउने सरकारको रणनीति छ। संस्थानको समग्र निर्णय प्रक्रिया र कार्य सम्पादनमा प्रचलित कानूनको अधीनमा रही सञ्चालक समिति र व्यवस्थापनलाई पूर्ण रूपमा जिम्मेद्वार बनाउने भएको छ। संस्थानको व्यावसायिक कार्ययोजना, वार्षिक बजेट र वित्तीय प्रतिवेदन स्वीकृत गरी लागू गराउने, कार्यकारी प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्ने, संस्थानको लेखा परीक्षण, जोखिम व्यवस्थापन, व्यावसायिक सुशासन र पारिश्रमिक सम्बन्धी व्यवस्थालाई पारदर्शी र समय सापेक्ष बनाउने, सार्वजनिक संस्थानको संगठनात्मक संरचना स्वीकृत गराई लागू गर्ने गराउने, संस्थानमा वित्तीय अनुशासन सुनिश्चित गर्ने, संस्थान गठन गर्ने कानून बमोजिम तोकिएका कार्यहरू गर्ने गराउने लक्ष्य राखिएको छ। सार्वजनिक संस्थान व्यवस्थापनको नेतृत्व तथा सञ्चालक छनौट प्रक्रियामा योग्यता प्रणाली र समावेशिता सुनिश्चित गर्ने, सेवा प्रवाहलाई प्रविधिमा आधारित र एकीकृत बनाउने व्यवसाय प्रक्रिया पुनर्निर्धारण गरिनेछ। यस्तै संस्थानको सञ्चालन र व्यवस्थापन तथा निर्णय प्रक्रियामा पारदर्शिता कायम गर्ने, सेवाग्राही तथा ग्राहकप्रति उत्तरदायित्व सुनिश्चित गर्ने रणनीति लिइएको छ। नियमित अनुगमन र मूल्याङ्कन प्रणाली विकास गर्ने, पारदर्शी वित्तीय व्यवस्थापन र अनुशासन कायम गरी आर्थिक रूपमा सबल बनाउने, सार्वजनिक संस्थानको लेखा प्रणालीलाई विश्वसनीय, समयानुकूल र तुलना योग्य बनाइनेछ। नीतिमा सार्वजनिक संस्थानबाट हुने सम्भावित वित्तीय जोखिम पहिचान नियन्त्रण गर्ने, कार्य सम्पादन मापनलाई व्यवस्थित गरी कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिने उद्देश्य राखिएको छ। सार्वजनिक संस्थानका कार्यरत जनशक्तिको क्षमता विकास गर्ने र उपयुक्त जनशक्ति भित्र्याउने संगठनलाई संस्थानको उद्देश्य अनुरूप बनाउने, सहभागितामूलक निर्णय प्रक्रिया अवलम्बन गर्ने विषयलाई नीतिमा स्पष्ट उल्लेख गरिएको छ। संस्थानमा श्रमिकको सिप विकास र आधुनिक प्रविधि उपयोगलाई प्रोत्साहन गर्ने, अनुसन्धान, नवप्रवर्तन र गुणस्तरमा सुधारमा जोड दिइनेछ। हाल मुलुकमा 45वटा सार्वजनिक संस्थान कायम छन्। कायम रहेका मध्ये 20वटा सरकारको पूर्ण स्वामित्व र 15वटा आंशिक स्वामित्वमा सञ्चालित छन्। आर्थिक वर्ष 2080-81 सम्म सरकारी सार्वजनिक संस्थानमा कुल रु 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख लगानी गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताएका छन्। उनले जनकपुरधाम स्थित गंगासागर पोखरीको घाटमा सोमबार साँझ छठ पूजा अवलोकन तथा प्रार्थना पश्चात पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै निर्वाचन निर्धारित मितिमै हुनेमा ढुक्क रहन आग्रह गरे। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता जनाए। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम रहेको बताएका छन्। यसको दिन प्रतिदिन गरिमा र महत्व बढ्दै गएको उनले बताएका छन्। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले पदबाट राजीनामा दिएका छन्। सचिव अर्यालले पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम आजदेखि लागू हुने गरी राजीनामा दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सेवा र शर्त सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड क बमोजिम मिति 2082 कार्तिक 11 गतेदेखि लागू हुने गरी स्वीकृत हुन आफ्नो पदबाट लिखित राजीनामा दिएको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा स्वास्थ्य उपचारका लागि सिंगापुर पुगे पनि कुन अस्पतालमा भर्ना भएका हुन् भन्ने जानकारी सार्वजनिक भएको छैन। उनीहरू सोमबार राति स्वास्थ्य उपचारका लागि सिंगापुर गएका हुन्, तर उनीहरूले अस्पतालको नाम गोप्य राखेका छन्। साथै कुन रोगको उपचारका लागि उनीहरू सिंगापुर पुगेका हुन् भन्ने पनि जानकारी गराइएको छैन। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते अराजक समूहले देउवा दम्पतिमाथि निर्घात कुटपिट गर्नुका साथै उनीहरूको घरमा आगजनी गरेका थिए। सिंगापुर एयरलाइन्सको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउवा दम्पति मंगलबार बिहान सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। विमानस्थलबाट बाहिरिने क्रममा उनीहरू व्हीलचेयरमा सवार अवस्थामा देखिएका थिए। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुन अस्पतालमा भर्ना हुनुभएको भन्ने बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। अस्पतालको नाम चाहिँ मैले सोधिन, उनले भने स्वकीय सचिव भानु देउवासँग भने सम्पर्क हुन सकिरहेको छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकिनु गलत भएको भन्दै सर्वोच्चमा रिट निवेदन पेश भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओलीलाई स्थान हद तोक्नु गलत हो भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। पेश भएको रिट निवेदनमाथि अध्ययन चलिरहेको सर्वोच्चका एक कर्मचारीले जानकारी दिए। रिट निवेदन पेश भएको छ, त्यसमाथि अध्ययन चलिरहेको छ। अध्ययनपछि दर्ता हुने नहुने टुङ्गो लाग्नेछ, ती कर्मचारीले भने। रिट निवेदन ओलीको तर्फबाट नभई सार्वजनिक चासोको विषय भनेर पेश भएको छ। सामान्यतया कुनै व्यक्तिलाई थुनामा राख्न वा स्थान हद तोक्ने सरकारी कदम विरुद्ध व्यक्ति स्वयंले कानूनी उपचार खोज्ने अभ्यास छ। 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको अध्ययन गरी दोषीमाथि कार्यवाहीको सिफारिस गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको सिफारिसमा ओलीलाई सरकारले अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएको छ। यस्तै उनको पासपोर्ट समेत रोक्का गरिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले पूर्व प्रधानमन्त्री ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश जान पासपोर्ट रोक्का र काठमाडौँ उपत्यका छाड्न रोक लगाउन सिफारिस गरेको हो। पछि पूर्व गृह सचिव गोकर्णमणि दुवाडीमाथि लगाइएको स्थान हद खारेज गरिएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले देशमा देखिएका राजनीतिक जटिलता, जनअपेक्षा र राष्ट्रिय स्वाधीनतामाथि देखा परेका चुनौती समाधान गर्न वामपन्थी शक्तिहरूबीच संगठनात्मक एकता र सहकार्यको आवश्यकता औँल्याएका छन्। दाहालले वक्तव्य जारी गर्दै भनेका छन्, यतिखेर देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रा सामु छ। राष्ट्रले भोगिरहेका समस्या र संकटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहलकदमीबाट मात्रै सम्भव छ। उनले देशभक्त, प्रगतिशील र वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण र लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य रहेको बताएका छन्। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र समाजवादको आधार तयार पार्न वाम शक्तिहरूबीच एकता आवश्यक रहेको बताउँदै दाहालले भने, म देशका लागि सबै माओवादी धारासहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपील गर्दछु। त्यस्तै उनले गणतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय एकताको साझा मोर्चा निर्माण गर्न पनि आह्वान गरेका छन्। सरकारले प्रवासी नेपालीलाई मताधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कानूनी व्यवस्था गरिँदै जस अन्तर्गत गृह मन्त्रालयले प्रचलित ऐन संशोधनको मसौदा तयार पारेर सुझावका लागि निर्वाचन आयोग पठाएको छ। गृह मन्त्रालयले विदेशमा रहेको नेपाली नागरिकको मताधिकार अधिकार सुनिश्चित गर्न प्रतिनिधि सभा र सदस्य निर्वाचन ऐन, निर्वाचन आयोग ऐन, मतदाता नावली ऐन र निर्वाचन कसुर तथा सजाय ऐन संशोधन गर्न लागेको हो। यस सम्बन्धी मसौदा तयार पारेर गृह मन्त्रालयले निर्वाचन आयोगमा पठाएको हो। गृह मन्त्रालयको कानून महाशाखाका प्रमुख एवं सहसचिव भरतमणि रिजालले विदेशमा बस्ने नेपाली मतदाताहरूलाई विदेशबाटै मत हाल्न दिने बारे छलफल चलिरहेको जानकारी दिए। विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी ऐन संशोधनको प्राविधिक मसौदा तयार भएको छ। उक्त मसौदालाई निर्वाचन आयोगमा पठाएका छौं। उताबाट आएपछि थप छलफल हुन्छ, सहसचिव रिजालले बताएका छन्। उनका अनुसार मतदाता नावली संकलनदेखि मतदान केन्द्र व्यवस्थापनसम्मका विषय निर्वाचन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। उनी भन्छन्, मतदाता नावली संकलनको कुरा हुन्छ, अहिले भोट हाल्न दिन खोजेको समानुपातिकमा मात्रै हो। यसअघि निर्वाचन आयोगले नै प्रचलित ऐन संशोधन गरेर विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने गरी विधेयकको मसौदा गृह मन्त्रालयमा पठाएको थियो। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐनको एकीकृत मसौदामाथि प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्दै 18 असोज 2080 मा गृह मन्त्रालयमा पठाएको थियो। उक्त मसौदा अगाडि बढ्न नसकिरहेका बेला गृह मन्त्रालयले नै प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने मसौदा बनाएर निर्वाचन आयोगमा पठाएको हो। विदेशमा रहेका मतदाता नावलीमा नाम समावेश भएका व्यक्तिलाई नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाटै प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनमा मतदान गर्ने व्यवस्था मिलाउने एकीकृत ऐनको मसौदामा उल्लेख छ। आयोगले विदेशमा बस्ने नेपालीहरूका लागि मताधिकारको प्रयोग गर्न दिँदा अवलम्बन गर्ने तरिकाबारे तीन विकल्प दिएको छ। पहिलो, अग्रिम मतदान; दोस्रो, विदेश स्थित कूटनीतिक नियोगमा मतदान केन्द्र राखेर मतदान; तेस्रो, अनलाइन मतदान। अग्रिम मतदानको सन्दर्भमा मतदाता नावलीमा नाम भएका विदेशमा बस्ने नेपालीहरू निर्वाचनको समयमा नेपाल आएको बखत अग्रिम मतदान गर्न पाउने व्यवस्था प्रस्तावित छ। अनलाइन भोटिङको व्यवस्था अन्तर्गत जहाँ बसेको त्यहीँबाट मतदान गर्न पाउने भनिएको छ। विगतको छलफल समेतको आधारमा सरकार अहिले अगाडि बढ्न खोजेको हो। गृह मन्त्रालयको कानून महाशाखाका प्रमुख एवं सहसचिव रिजाल प्रवासी नेपालीको मताधिकार बारे सर्वोच्च अदालतको आदेश पालना गर्नुपर्ने बारे छलफल भइरहेको बताएका छन्। विदेशमा बस्ने नेपालीले विदेशबाट मतदान गर्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिँदा पनि यो कार्यान्वयन नभएको भनेर सरकारको आलोचना हुँदै आएको छ। यही बेला सरकारले यसका लागि प्रचलित ऐनमा आवश्यक संशोधन गर्ने गरी मस्यौदा बनाएर अगाडि बढाएको हो। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 7 चैत 2074 मा विदेशमा रहेका नेपालीलाई विदेशमै मतदानको अधिकार सुनिश्चित गर्न निर्देशनात्मक आदेश दिएको थियो। यसका लागि आवश्यक पर्ने कानून निर्माण गर्न सरकारलाई भनिएको थियो। अब हुने निर्वाचनहरूमा विदेशमा रहेका नेपाली नागरिकले भाग लिन पाउने सार्थक अवस्था सिर्जना गर्न आवश्यक स्रोत सामग्री, प्रविधि, संरचना र व्यवस्थापनका लागि आवश्यक तयारी गरी मतदान गर्न सक्ने सम्मका अवस्था सुनिश्चित गर्न आवश्यक र उपयुक्त पहल गर्नु गराउनु आदेशमा भनिएको छ। सर्वोच्च अदालतको आदेशपछि नेपालमा चुनाव भए तापनि विदेशमा रहेका नेपालीले कुनै पनि चुनावमा मताधिकार प्रयोग गर्न पाएका छैनन्, कारण यस सम्बन्धी कानून बन्न सकिरहेको छैन। निर्वाचन आयोगका अधिकारीहरू आफूहरू विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने व्यवस्था कार्यान्वयन गर्न तयार रहेको बताउँछन्। यसका लागि मतदाता नावली संकलन गर्ने कानूनी आधार तय हुनुपर्ने र यसका लागि कानून बन्नुपर्ने उनीहरूको आग्रह छ। यसअघि निर्वाचन आयोगले विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नका लागि पहिलो चरणमा खाडी मुलुकहरूमा युनाइटेड अरब इमिरेट्स, कतार, मलेसियामा मतदाता नावली संकलन गर्ने तय भएको थियो। अब गृह मन्त्रालयको मस्यौदा आएकाले निर्वाचन आयोगले चाहेको खण्डमा प्रवासी नेपालीले मताधिकार प्राप्त गर्न सक्ने विषय थप अगाडि बढ्नेछ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे प्रवासी नेपालीलाई मताधिकार दिनेबारे छलफल चलिरहेको बताउँछन्। उनी भन्छन्, प्रवासी नेपालीको मताधिकार बारे गृह मन्त्रालयसँग छलफल भएको छ। निर्वाचन आयोगका अर्का एक अधिकारी सुझावका लागि गृह मन्त्रालयबाट प्राप्त मस्यौदाबारे छलफल भइराखेको र अब सुझाव दिइने उनले बताए। निर्वाचन आयोगले सुझाव पठाएपछि प्रचलित ऐनमा संशोधन गर्ने मस्यौदा मन्त्री परिषदमा पेश गर्ने गृह मन्त्रालयको तयारी छ। मन्त्री परिषदले अगाडि बढाउन चाहे अध्यादेशको रूपमा उक्त मस्यौदा अगाडि बढ्नेछ। हाल प्रतिनिधि सभा विघटित अवस्थामा रहेकाले अध्यादेश मार्फत प्रवासी नेपालीलाई मताधिकार दिने गरी प्रचलित ऐनमा संशोधन गर्ने तयारी सरकारले गरेको हो। प्रचलित ऐनमा संशोधन गरेर विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न मतदाता नावलीमा हुनुपर्ने नाम प्रावधान राखिँदैछ। हाल कुन देशमा रहेको मतदाता हो भनेर विवरण संकलन हुनुपर्ने हुन्छ। यसका लागि नावली ऐनमा संशोधन आवश्यक छ, जस अन्तर्गत निर्वाचन आयोगले विदेश स्थित नेपाली कूटनीतिक नियोग तथा अन्य निकायको सहयोग लिन सक्ने अवस्था थप्न खोजिएको छ। यदि गृह मन्त्रालयको मस्यौदा अध्यादेशको रूपमा आए विदेशमा रहेका नेपाली नागरिकको विवरण संकलन गर्ने प्रक्रिया निर्वाचन आयोगले आफै तय गर्नेछ। प्रवासी नेपालीको मतदानका लागि उपलब्ध गराउनुपर्ने प्रमाण र अन्य व्यवस्था मिलाउन आयोगले बनाउने कार्यविधि अनुसार हुनेछ। प्रारम्भिक मस्यौदामा उल्लेख भए अनुसार निर्वाचन आयोगले कार्यविधि बनाएर संकलन गरेको मतदाता नावलीमा नाम भएकाहरूको आफू रहेकै देशमा तोकिएको नेपाली कूटनीतिक नियोगको सहयोगमा मतदान गर्न पाउनेछन्। यसरी विदेशमा रहेका नेपालीले मताधिकार पाउँदा पनि समानुपातिक तर्फ मात्रै भोट हाल्न पाउँछन्। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा समानुपातिक तर्फ विदेशबाट समेत भोट हाल्न पाउने व्यवस्था प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा थप्न खोजिएको छ। प्रवासी नेपालीलाई मताधिकार दिन सकिने देश, प्रक्रिया, मतदान केन्द्र, मतगणना आदिका विषयमा अध्ययन गरेर प्रतिवेदन दिन सरकारले नीति अध्ययन प्रतिष्ठानलाई पनि जिम्मा दिएको छ। नीति अध्ययन प्रतिष्ठान सरकार मातहतकै थिङ्क ट्याङ्क हो, जसलाई सरकारले विदेशमा रहेका नेपालीहरूलाई कसरी मतदानमा संलग्न गराउन सकिन्छ त्यसबारे प्रतिवेदन दिन भनेको छ। प्रधानमन्त्री कार्यालयबाट अनुरोध भए अनुसार अध्ययन एउटा आन्तरिक कमिटी बनाएर काम गरिरहेको प्रतिष्ठानका कार्यवाहक प्रबन्धक लक्ष्मण भट्टराईले जानकारी दिएका छन्। जतिसक्दो छिटो अध्ययन गरेर रिपोर्ट बुझाउने पनि भट्टराईले बताएका छन्। नेपालीहरू शिक्षा, रोजगारी, कूटनीतिक सेवा, व्यापारका लागि विदेशमा छन्। 2078 सालको जनगणना अनुसार झण्डै 22 लाख नेपालीहरू विदेशमा बसिरहेका छन्। सरकारवालाहरू विदेशमा रहेका नेपालीको मतदाता नावली संकलन गर्दा दोहोरो नागरिकता लिएका व्यक्ति पनि सहभागी हुन सक्ने आशंकाले कानून बन्न नदिएको कतिपयको आशंका छ। आशंका चिर्ने गरी प्रचलित ऐन संशोधन गर्न लागि गृह मन्त्रालयले जनाएको छ। संविधानको धारा 84 को उपधारा 5 मा 18 वर्ष पूरा भएका प्रत्येक नेपालीलाई संघीय कानून बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार सुनिश्चित गरेको छ। यसबाहेक हरेक तहको निर्वाचनमा मतदानतर्फ सहभागी हुन पाउने हक संविधानले ग्यारेन्टी गरेको छ। तर विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने सम्बन्धी ऐन बन्न सकिरहेको छैन। गृह मन्त्रालयको कानून महाशाखाका प्रमुख एवं सहसचिव रिजालका अनुसार हाल 43 देशमा नेपालको कूटनीतिक नियोग छ। कूटनीतिक नियोग रहेका देशमा बसोबास गर्दै आएका नेपाली मतदाताहरूलाई मताधिकार दिने सम्बन्धमा छलफल चलिरहेको छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी नेपाल नामक नयाँ दल दर्ता गर्दै औपचारिक रूपमा संसदीय राजनीतिमा प्रवेश गरेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिने उद्देश्यसहित मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको हो। पार्टीले हालैको जेनजी आन्दोलनले उठाएका मुद्दाहरूलाई आफ्नो मुख्य एजेन्डा बनाउने घोषणा गरेको छ। सोमबार दिउँसो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायतका नेताहरू निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। निवेदन दर्तापछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रकाण्डले जेनजीले अहिले उठाएका मुद्दाहरू आफ्नो पार्टीले विगतमा नै उठाइसकेको बताएका छन्। उनले भने, नेपालको राजनीति र परिस्थितिले देश र जनताको जीवन स्तरलाई गहिरो प्रभाव पारेको छ। यही कारणले नेपालको कम्युनिस्ट आन्दोलन र विचारलाई एक ठाउँमा ल्याउन तथा ऐतिहासिक आवश्यकता पूरा गर्न यो दल दर्ता गरिएको हो। जेनजी आन्दोलनपछि पुरानो व्यवस्था टिक्न सक्ने कुनै आधार नरहेको बताउँदै नेता प्रकाण्डले जनताले आफै फैसला लिन पाउने अधिकारलाई प्राथमिकतामा राखिने बताएका छन्। उनले राज्यको रूपान्तरण गर्न र चुनावी प्रक्रियालाई नयाँ दृष्टि दिन आफूहरू लागि परेको जिकिर गर्दै राजनीतिक प्रक्रियामा आमूल परिवर्तन आवश्यक रहेको बताएका छन्। अहिले सरकारको अगाडि ठूला चुनौतीहरू रहेको भन्दै जनतालाई विश्वास दिलाउनका लागि नयाँ वस्तुस्थिति र कार्यशैली अपनाउनु पर्ने उनको भनाइ छ। नेपाल वायुसेवा निगमका निवर्तमान अध्यक्ष युवराज अधिकारीले बिना प्रतिस्पर्धा करारमा भर्ना गरेका 45 जनालाई संस्थानले हाजिर गराएको छ। अधिकारीले आफू अवकाशमा गइसकेपछिको मितिबाट हाजिर गर्ने गरी ती 45 जनालाई करारमा भर्ना गरेका थिए। उनीहरू अधिकारीका आफन्त र पार्टी कार्यकर्ता हुन्। ती कर्मचारीलाई अधिकारी निकट भनेर चिनिने ग्राउन्ड सपोर्ट विभागका निर्देशक डोलेश्वर कोइरालाले मंगलबार हाजिर गराएका हुन्। नेपाल वायुसेवा निगमको स्रोतका अनुसार कर्मचारीहरू तथा निगममा क्रियाशील ट्रेड युनियनहरूको विरोध बीच उनीहरूलाई हाजिर गराइएको हो। ती कर्मचारीहरूलाई भर्ना गर्ने क्रममा नेपाल वायुसेवा निगमका कर्मचारी एवं ट्रेड युनियनका सदस्यहरू र प्राविधिक उपप्रबन्ध निर्देशक समेत रहेका कोइराला बीच विवाद भएको थियो। नेपाल वायुसेवा निगमका निवर्तमान कार्यकारी अध्यक्ष अधिकारीले आर्थिक लाभ लिएर प्रतिस्पर्धा नै नगराई कर्मचारी भर्ना गरेको आरोप लागेको छ। अवकाश हुन एक महिना बाँकी रहँदा अधिकारीले 8 असोजमा करारमा नियुक्तिका लागि कर्मचारी छनौट गरेको भन्दै 45 जनाको नाम गोर्खा पत्रमा प्रकाशन गरेका थिए। समाचार प्रकाशित भएपछि केही समय उनीहरूको नियुक्ति रोकिएको थियो, तर तिहार अघि उनले ती कर्मचारीलाई नियुक्ति पत्र बाँडेका थिए, जसमा 11 कार्तिकदेखि नेवानीमा हाजिर हुने भन्ने मिति उल्लेख थियो, जबकि अधिकारी स्वयं 7 कार्तिकदेखि अवकाशमा गइसकेका छन्। अधिकारीले त्यसअघि पनि बिना प्रतिस्पर्धा नाम मात्रैको अन्तर्वार्ता लिएर 200 भन्दा बढी करार र ज्यालादारीका कर्मचारी भर्ना गरेका थिए। त्यसमध्ये अवकाश जान एक महिना मात्र बाँकी हुँदा उनले लिखित परीक्षा समेत नलिई 45 जना कर्मचारी भर्ना गरेका थिए। अवकाशमा जाने बेला संस्थालाई दीर्घकालीन आर्थिक भार पर्ने खालको कुनै पनि निर्णय गर्न नमिल्नेमा उनले तेस्रो, चौथो र पाँचौं तहका कर्मचारीलाई नियुक्ति पत्र बाँडेका हुन्। नेवानीले असोज 1 2082 मा चौथो खरिदार र पाँचौं नासु तहमा 25 कर्मचारी करारमा भर्ना गरे गरी सूचीसहित गोरखापत्रमा सूचना प्रकाशन गरेको हो। त्यस्तै 6 असोजमा 20 जना जुनियर ग्राउन्डेड इक्विपमेन्ट अपरेटर तेस्रो तहका कर्मचारी भर्ना गर्न छनौट सम्बन्धी सूचना नेवानीले निकालेको थियो। तिनै कर्मचारीलाई मंगलबारदेखि हाजिर गराइएको निगमको ग्राउन्ड सपोर्ट विभागका निर्देशक कोइरालाले जानकारी दिए। नियुक्ति पत्र लिएर आएका कर्मचारीहरूलाई हाजिर नगराउने वा उनीहरूको नियुक्ति बदर गर्ने अधिकार मसँग छैन। मानव संसाधन विभागले दिएको नियुक्ति पत्र लिएर आएका कर्मचारीहरूलाई हामीले हाजिर गराएका हौं, उनले भने। यसअघि नियुक्ति पत्र पाएका कर्मचारीहरूलाई हाजिर नगराउनु भनेर कतैबाट पनि नआएकाले उनीहरूलाई हाजिर गराइएको निगमका प्रवक्ता सुभाष नागीले जानकारी दिए। निगमका निवर्तमान अध्यक्ष अधिकारीले प्रतिस्पर्धा नै नगराई भर्ना गरेका कर्मचारीहरूलाई हाजिर नगराउन ट्रेड युनियनले माग गरेकोमा विभागीय प्रमुखले उनीहरूलाई हाजिर गराएको नेवानी कर्मचारी संघ उपाध्यक्ष नेत्र राउतले जानकारी दिए। यी कर्मचारी भर्ना गर्ने क्रममा जुन गतिविधि भएको छ त्यो लज्जास्पद छ। निगम व्यवस्थापनले पैसा लिएर कर्मचारी भर्ना गरेको आरोप पनि लागेको छ। राउतले भने यस्तो अवस्थामा ती कर्मचारीलाई हाजिर नगराउन हामीले भनेका थियौं, तर ग्राउन्ड सपोर्ट विभागका निर्देशकले मान्नु भएन, बरु विरोध गर्ने युनियन कर्मीलाई कारबाही नै गर्नु पर्यो। निगमले वरिष्ठ प्राविधिक पदमा 11 र प्राविधिक पदमा 13 कर्मचारी छनौट गर्ने सूचना र 1 असोजमा अब प्रकाशन गरेको थियो। 5 असार 2082 मा प्रकाशित सूचना बमोजिम अन्तर्वार्ता गरी 3वटै तहमा कर्मचारी छनौट गरिएको नेवानीले जनाएको छ। लोकसेवा आयोगले संगठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानून बढुवा र विभागीय कार्यवाही सम्बन्धी व्यवस्था सामान्यतया संगठित संस्थाले अस्थायी वा करारमा नियुक्ति गर्न पाइँदैन, तर संगठनलाई आवश्यक कार्यकाल सहयोगी र श्रेणीविहीन पदहरूमा कर्मचारी नियुक्त गर्नु परे मात्रै करार वा दैनिक ज्यालादारीमा राख्न पाइने व्यवस्था छ। त्यसैले अस्थायी वा करारमा कर्मचारी नियुक्त गर्दा प्रतिस्पर्धा आधारमा गर्नुपर्ने व्यवस्था समेत छ। तर तत्कालीन अध्यक्ष अधिकारीले तेस्रो, चौथो र पाँचौं तहमा अत्याधिक मात्रामा कर्मचारी भर्ना गरेका छन्। विगतमा विभिन्न पार्टीका मन्त्री बन्दा उनीहरूलाई रिझाउन पार्टीका कार्यकर्तालाई करार र ज्यालादारीमा नियुक्ति दिलाउने गरेका थिए। त्यसरी भर्ना भएका पार्टीका कार्यकर्ताहरू 200 भन्दा बढी भएको नेवानी स्रोत बताउँछ। अहिले जेनजी आन्दोलनले सत्ता परिवर्तन गरेको र सरकारले सुशासन कायम गर्ने प्रतिबद्धता पनि गरेको अवस्थामा अधिकारीले ठूलो रकम उठाएर तेस्रो, चौथो र पाँचौं तहका कर्मचारी लोकसेवा आयोगको अनुमति लिखित जाँच लगायत प्रक्रिया नै पूरा नगरी भर्ना गर्ने गरेको स्रोतले बताएको छ। नेवानीले अहिले 4 जहाजले मुस्किलले उडान गरिरहेको छ। 2 वाइड बडी र 2 न्यारो बडी जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोष र लगानी कोषबाट लिएको ऋण समेत नेवानीले तिर्न सकेको छैन। तर नेवानीमा 1400 भन्दा बढी कर्मचारीले काम गरिरहेका छन्। त्यसमध्ये आधाभन्दा बढी विभिन्न समयमा राजनीतिक नियुक्ति भएका पार्टीका कार्यकर्ता रहेको सम्बन्ध स्रोत बताउँछ। सरकार र पर्यटन मन्त्री फेरिएपछि नेवानीमा ज्यालादारी र करारका कर्मचारी थपिने गरेका छन्। तर यसपालि भने सरकार र मन्त्री हटेको मौका छोपी तत्कालीन कार्यकारी अध्यक्ष अधिकारीले आफू अनुकूल मानिसलाई नियुक्ति पत्र दिएर अवकाशमा गएका हुन्। अधिकारीले मात्रै भर्ना गरेका दैनिक ज्यालादारी तथा करारका कर्मचारीका लागि मासिक 60 देखि 70 लाख रुपियाँ खर्च हुने गरेको स्रोत बताउँछ। अधिकारीले नयाँ आउने मन्त्रीलाई रिझाउने औजारका रूपमा कर्मचारी भर्ना गर्ने गरेको नेवानी स्रोत बताएको छ। गत महिनाको जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको आगजनीको घटनाबारे जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरू सूचना एवं विवरण संकलनका लागि देशव्यापी दौडामा लागेका छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्की हेटौँडामा छन्। उनी त्यहाँबाट मध्य प्रदेशको पश्चिमी भागहरू घुमेर फर्किने योजना छ। सदस्य विज्ञानराज शर्मा केही साता अघि विराटनगर लगायतका क्षेत्रमा एक चरण भ्रमण गरिसकेका छन्। अब उनी पोखरा लगायतका क्षेत्रमा पुगेर फर्किने योजना छ। अर्का सदस्य विश्वेश्वर भण्डारी नेपालगञ्ज लगायतका क्षेत्रमा जाँदैछन्। उनले पश्चिम क्षेत्रका केही ठाउँको स्थलगत भ्रमण गरेर सूचना संकलन गर्ने तयारी छ। आयोगले काठमाडौँमा एक चरणको विवरण संकलन गरेपछि देशका अन्य भागको पनि विवरण संकलनको काम गर्दैछ। आयोगका एक कर्मचारीले भने स्थलगत सूचना संकलनका लागि सकेसम्म आयोगकै पदाधिकारी संलग्न हुने नीति अनुसार नै पदाधिकारीहरू फिल्डमा जानु भएको हो। आयोगले सामाजिक सञ्जाल एवं सार्वजनिक वृत्तमा उपलब्ध भिडियो एवं अरू प्रमाण अध्ययनका लागि नेपाली प्रहरी लगायत विभिन्न सेवाका कर्मचारीहरूलाई काजमा झिकाएको छ। उनीहरूले उजुरीका आधारमा अरू विवरण एवं प्रमाण संकलनको काम गरिरहेका छन्। यो साता देशका विभिन्न ठाउँमा पुग्ने पदाधिकारीहरू शनिबारसम्म फर्कने र अर्को सातादेखि काठमाडौँमै केन्द्रित अनुसन्धानको काम अघि बढाउने आयोगको तयारी छ। कलाकार कविता नेपालीको सगरमाथा लोत्से आरोहणको डकुमेन्ट्री सार्वजनिक भएको छ। डकुमेन्ट्रीमा सगरमाथा आरोहणको 24 घण्टाभित्रै अर्को हिमाल लोत्से आरोहण गर्दाको क्षणलाई समावेश गरिएको छ। डकुमेन्ट्रीमा साहस र निर्डरताको क्षणलाई प्रस्तुत गरिएको छ। कविताको यो आरोहणबारे आरोहण कम्पनी एलिट एक्सपिडिसनले जेठ 5 गते आइतबार सगरमाथा र जेठ 6 गते लोत्से आरोहण सम्पन्न गरेको पुष्टि गरेका थिए। कविताका प्रशंसकले उनको यो हिमाल आरोहणका चलचित्र बनाउन माग गर्दै आएका थिए। त्यही कारणले उनले यो दुई हिमाल आरोहणको डकुमेन्ट्री ल्याएकी हुन्। संवाद शैलीमा तयार पारिएको डकुमेन्ट्री कविताले आफ्नो युट्युब च्यानलमा मार्फत सार्वजनिक गरेकी हुन्। एक घण्टाको डकुमेन्ट्रीमा उनले आरोहणको क्रममा सिकेको पाठ र भोगेका अनुभव समेटिएको छ। 3 दिन अघि सार्वजनिक भएको उक्त डकुमेन्ट्री 4,40,000 बढीले हेरिसकेका छन् भने 2300 बढी कमेन्ट आएको छ। संविधान निर्माणका क्रममा छोडिएको एउटा राजनीतिक एजेन्डा जेनजी आन्दोलनको रापपछि फेरि एकपटक सतहमा आएको छ। त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली। विशेष गरी राजनीतिक अस्थिरताले थकित वैकल्पिक उपाय खोजिरहेकाहरूले यसलाई स्थिरता र समृद्धिको अचुक उपाय ठानिरहेका छन्। तर अर्को पक्षले यसले शक्तिलाई एक ठाउँमा केन्द्रित गरी नयाँ संकट वा निरङ्कुशताको प्रस्थान बिन्दु बन्न सक्ने जोखिम औँलाइरहेका छन्। संसदीय लोकतन्त्रले जवाफदेहिता दिन नसकेको गुनासोबीच नेपाल जस्तो विविधतायुक्त र भू राजनैतिक संवेदनशील मुलुकका लागि कुन शासकीय स्वरूप सान्दर्भिक होला? बदल्नुपर्ने राजनीतिक संस्कृति हो कि शासकीय स्वरूप? यही प्रश्नलाई गम्भीर र जिम्मेवारी सार्वजनिक बहसमा रूपान्तरण गर्न बहसमा प्रत्यक्ष कार्यकारी श्रृङ्खला सुरु भएको छ, जहाँ दुवै पक्षका तर्क, विश्व अनुभव र संवैधानिक जटिलताहरू खोतलिनेछ। यो बहसमा राजनीतिक दल, जेनजी अगुवा, विशेषज्ञ र बिचो लगायतका दृष्टिकोणलाई समान ठाउँ दिने बहसले केवल विकल्प प्रस्तुत गर्ने होइन, आशा र यथार्थ बीचको दूरी नाप्ने प्रयास गर्नेछ। अधिवक्ता तथा जेनजी अगुवा अर्णव चौधरी नेपाल जस्तो बहुलतापूर्ण देशमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्थाले देश बनाउने सामूहिक प्रयत्न र भावना कमजोर बनाउने तर्क गर्छन्। उनी भन्छन्, यसले देशमा एउटा उद्धारक वा हिरो खोज्ने प्रवृत्ति झाँगिन्छ। संसदले नियन्त्रण गर्दा त प्रधानमन्त्रीबाट पदच्युत गरेका केपी शर्मा ओली त्यति शक्तिशाली बन्दै आए पनि उनी आफैले प्रत्यक्ष कार्यकारी प्रणालीबाट निर्वाचित भएको भए के हुन्थ्यो होला, चौधरीको प्रश्न छ।
जलवायु परिवर्तनका कारण लगातार 3 दिनसम्म राम्ररी हिउँ पर्न नसकेको हिमाली जिल्ला मुस्ताङमा यस वर्ष कार्तिकमा हिउँ परेको छ। आज बिहानदेखि परेको हिउँ निरन्तर परिरहेको छ। अक्सर मंसिर महिनाको अन्त्यतिर पर्नुपर्ने हिउँ कार्तिकमा नै परेको हो। मुस्ताङवासीले केही वर्ष यता भारी वर्षाको मात्रा देख्न पाएका थिए, हिमपात देख्न पाएका थिएनन्, जसका कारण यहाँको कृषि, पर्यटन र जैविक विविधतामा नकारात्मक असर पुर्याएको थियो। यहाँ यस वर्ष समुद्री सतहको 3000 मिटर माथिको उचाइमा हिमपात भएको हो। मुक्तिनाथ र उपल्लो मुस्ताङको घमीदेखि माथि बस्तीसम्म उच्च लेकमा हिमपात भइरहेको छ। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर र त्यस आसपासका क्षेत्रमा हिउँ पर्ने क्रम रोकिएको छैन। बारागुङ मुक्ति क्षेत्र 3 सुसाङदेखि तल्लो क्षेत्रका बस्तीमा निरन्तर वर्षा भइरहेको छ भने बस्तीदेखि माथिका उच्च लेकमा हिउँ परेको छ। मनाङ हुँदै थोर्लङ पास पदमार्ग, जोमसङ ठिनी हुँदै तिलिचो जाने नमुखलेकदेखि मेसोकोन्दो पास पदमार्ग र धौलागिरी आइसफलको धम्पुस पिक पदमार्ग लगायत स्थानमा बाक्लो हिउँ पर्दा पदमार्ग अवरुद्ध भएका छन्। उपल्लो मुस्ताङको कोरला सडकमा हिउँ पनि पर्दा सवारी साधन जान सकस छ। स्थानीय प्रशासनले यसअघि नै सार्वजनिक सूचना प्रकाशित गरी उच्च स्थानका पर्यटकीय पदमार्गमा यात्रा नगर्न समेत आग्रह गरिसकेको छ। यहाँको मुक्तिनाथ क्षेत्रमा भारी हिमपात हुँदा मुक्तिनाथ दर्शन गर्ने दर्शनार्थीहरू सकसमा परेका छन्। वर्षासँगै हिमपात हुँदा मुक्तिनाथ दर्शन गर्ने दर्शनार्थीलाई हिउँले शास्ति पुर्याएको छ। मुक्तिनाथ पुगेका दर्शनार्थी हिमपातसँगै चिसो अत्यधिक बढेका कारण र स्नान कुण्डमा हिउँ जमेका कारण स्नान गर्ने र 108 धारामा नुहाएर मन्दिरको दर्शन गर्न सक्ने अवस्था नरहेको बताएका छन्। जसोतसो मुक्तिनाथ दर्शन गरी फर्किएका सवारी साधन तथा यात्रु सडकमा जमेको हिउँका कारण खिङ्गाबाट तल झर्न सक्ने अवस्था नरहेको बारागुङ मुक्ति क्षेत्र एक ओडाका उपाध्यक्ष प्रवेश गुरुङले जानकारी दिए। यहाँको प्रहरी प्रशासनले पनि कागबेनीदेखि मुक्तिनाथसम्मको सडकमा यात्रा नगर्नु भनेर अनुरोध गरेको बताइएको छ। अहिलेसम्म हिमपातका कारण स्थानीय र पर्यटनको दैनिक जनजीवन प्रभावित भए पनि हिउँका कारण कुनै पनि मानवीय तथा भौतिक क्षति नभएको प्रशासनको भनाइ छ। वडा अध्यक्ष गुरुङले हिमाली क्षेत्रमा अनुकूल समयमा हिमपात हुनु स्वाभाविक भए तापनि यस वर्ष कार्तिकमा हिउँ पर्दा आश्चर्य तुल्याएको बताएका छन्। हिउँले कृषि, पर्यटन र पशुपालन क्षेत्रलाई फाइदा पुग्ने भए पनि बाक्लो हिमपातका कारण स्याउ लगायतका बोट बिरुवालाई आंशिक क्षति पुर्याएको वडा अध्यक्ष गुरुङको भनाइ छ। मुस्ताङमा स्याउको पोस्ट हार्भेस्ट अन्तिम चरणमा पुगेको छ। स्याउको पोस्ट हार्भेस्ट सकिए लगत्तै मंसिरमा यहाँका स्याउका बोट पात झरेर उजाड हुन्छन्। स्याउको पात झर्ने बेला यस प्रकारको हिउँ परेको भए राम्रो हुन्थ्यो, केही छिटो हिउँ पर्यो, वडा अध्यक्ष गुरुङले भन्छन्। तैपनि हिउँले आंशिक असर पुर्याए पनि समग्रमा अहिले परेको हिउँले कृषक, पर्यटन व्यवसाय र जैविक विविधतालाई राम्रो फाइदा पुगेको छ। यस वर्ष कार्तिकमा नै हिउँ परेकाले उच्च लेकको चरण क्षेत्रमा पशुपालनका लागि निकै राम्रो हुने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर लालमणि अर्यालले जानकारी दिए। जलवायु परिवर्तनका कारण अनुकूल समयमा हिउँ नपर्दा उच्च लेक चरण क्षेत्रमा घाँस पलाउन छाडेको र अनधिकृत घाँस पलाउने गर्दा पशुपालन व्यवसाय संकटमा पर्दै गइरहेकोमा यस वर्ष हिउँले पशुपालकका लागि चरण क्षेत्र सहज हुने अपेक्षा उनले गरे। अनुकूल मौसममा हिउँ नपर्दा उच्च लेकका वन्यजन्तु आहाराको खोजीमा बस्ती नजिक आउने गर्दा मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढेको थियो। चरण क्षेत्रमा पर्याप्त मात्रामा घाँस पलाउन सकेमा पशुपालक र वन्यजन्तुका लागि राम्रो हुने डाक्टर अर्यालले उल्लेख गरे। यसैगरी यस वर्षको हिमपातले यहाँ स्याउ लगायत अन्न बालीलाई राम्रो फाइदा पुग्ने कृषि ज्ञान केन्द्रका प्रमुख राजेश गुरुङको भनाइ छ। स्याउ हार्भेस्ट सकेर अर्को महिना स्याउ बगैँचा व्यवस्थापन गर्ने पूर्व सन्ध्यामा परेको हिउँ किसानका लागि वरदान साबित भएको केन्द्र प्रमुख गुरुङको भनाइ छ। उनका अनुसार हिमपातले कृषकको अन्नबाली उत्पादन गर्ने जमिनको माटोलाई मुलायम बनाउने र यसले जमिनको भित्री तहसम्म रिचार्ज गर्ने भएकाले कृषि उपजका लागि हिउँ पर्नु शुभ संकेत मानिएको उनको भनाइ छ। हिउँदे आमको पूर्व सन्ध्यामा परेको हिउँले स्याउ, उवा, फापर, जौ, मकै लगायतका अन्नबाली उत्पादनमा सिंचाईको काम गर्ने जनाइएको छ। हिउँले यहाँको रैथाने बालीमा लाग्ने रोग किराको संक्रमणलाई समेत न्यूनीकरण गर्ने भएकाले उत्पादन क्षमता पनि अभिवृद्धि गर्ने केन्द्र प्रमुख गुरुङको भनाइ छ। यस वर्ष थप 2-3 पटक यही हिसाबले हिउँ परेमा मुक्तिनाथ क्षेत्रमा राष्ट्रिय स्की प्रतियोगिता आयोजना गर्न सकिने मुक्तिनाथ स्थित होटल ग्रान्ड साम्बलाका सञ्चालक सुरज गुरुङले जानकारी दिए। विगत 3 वर्षदेखि मुस्ताङमा राम्ररी हिउँ नपर्दा राष्ट्रिय स्की प्रतियोगिता आयोजना गर्न नसकिएको सञ्चालक गुरुङको भनाइ छ। नेपाल स्की संघले 3 वर्ष अघि लगातार 3 संस्करणमा मुक्तिनाथ क्षेत्रमा राष्ट्रिय स्की प्रतियोगिता सम्पन्न गरिसकेको गुरुङले जानकारी दिए। यहाँ 3 वर्षदेखि हिउँ राम्ररी परेको थिएन। यो वर्ष कार्तिकमा हिउँ पर्न थालेको छ। सञ्चालक गुरुङले भने यस्तै रफ्तारले हिउँ पर्दै गएमा स्की प्रतियोगिता आयोजना गर्न सकिन्छ होला। पर्याप्त हिउँ जमेमा मुक्तिनाथ पाखोमा स्की टोलीलाई खबर गर्नेछौ। यहाँ भइरहेको हिमपातले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने जनप्रिय युवा क्लबका अध्यक्ष कैसाङ ठोक्या ठकुरीले उल्लेख गरे। हिउँ खेल्न र हिउँसँगै रमाउन पर्यटक मुस्ताङ आउन सक्ने भएकाले यहाँको पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने अध्यक्ष ठकुरीको भनाइ छ। हिउँ छिटो परेकाले जमिनमा अडिन समय लाग्न सक्छ। यस्तै तरिकाले 2-3 दिनसम्म हिउँ परेमा यहाँका बस्ती र डाँडा झनै सेताम्य हुने भएकाले हिउँ निरन्तर पर्नुपर्ने आवश्यकता रहेको छ, अध्यक्ष गुरुङले भने।
अभियन्ता इन्जिनियर यीले जेनजी आन्दोलनपछि सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री बन्न तम्सिएको दावी गरेका छन्। मंगलबार फेसबुक मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै यीले यस्तो दावी गरेका हुन्। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बोलाउनु थियो। यीले लेखेका छन्, सुरुमा तम्सिए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा रवि लामिछाने रहेको उनले दावी गरेका छन्। दोस्रोमा रवि थिए, तर विकसित परिस्थितिले उनको ओज कम गरिदियो गराइयो उनले लेखेका छन्। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चलेको यीले दावी गरेका छन्। उनले अगाडि लेखेका छन्, तर संविधानका आधारभूत विषयमा उनको फरक मन स्वीकार्य भएन। यी प्रयासका प्रारम्भ बिन्दु सानो वृत्तमा सीमित रहेको उनले खुलासा गरेका छन्। प्रारम्भ बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर थिए यीले लेखेका छन्। पूर्ण भ्याक्युम र थप अनिश्चितताको परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बनेको उनको दावी छ। यसमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टता कारण टाढिएका विधिसम्मत ढंगले चल्नुपर्छ भनेर प्राय अडिग ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। यीले लेखेका छन्, त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। अर्यालको सट्टा गृहमन्त्री बनाउने प्राथमिकतामा महानगर प्रहरी प्रमुख राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनका आसपासले हरसम्भव प्रयास गरेको पनि उनले दावी गरेका छन्। त्यो प्रयास अहिले पनि जारी रहेको उनले लेखेका छन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरि भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ उनले लेखेका छन्। अहिले पनि ठूलो भूराजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धामा रहेको उनले लेखेका छन्। अधिकांश पक्षको आन्तरिक चाहना स्पष्ट छ के नवयुवाको रगत यसैका लागि बगेको हो, कस्तो विडम्बना, कस्तो निर्दलता यिनले लेखेका छन्। बेलैमा सबैले आफ्नो पक्ष भूमिकाबारे थप दुर्घटना टार्न सचेत हुन जरुरी रहेको उनले लेखेका छन्। स्टन्टका लागि मात्र नभई विधिसम्मत र परिपक्व हिसाबले भदौ 23 र 24 मा भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्छ उनले अगाडि लेखेका छन्। आम मानिसको हकमा मात्र नभई जवाफदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। समयमा चुनाव हुनैपर्छ। सबैको आफ्नो स्वार्थपूर्ति निकास परिदृश्य होला, तर समाजको लागि उपयुक्त यही रहेको उनले दावी गरेका छन्। रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा हुँदैन अनि यतिको सत्य बोल्न पनि ज्यानै खतरामा भएको महसुस गर्नुपर्ने हो भने होस् खतरा होस् उनले अगाडि लेखेका छन्। विगत 8 वर्षदेखि सडकमा उभिएर सामाजिक न्यायका आन्दोलनमा सहभागी हुँदै आएको छु। मिटर ब्याज विरुद्धको आन्दोलन, लघुवित्त पीडितको आवाज, भूमिहीन किसानको संघर्षदेखि लिएर राष्ट्रिय र एमसीसी जस्ता विषयमा पनि सक्रिय भूमिकामा छु। पछिल्ला वर्षमा भने हामी जेनजी आन्दोलन अन्तर्गत प्रणालीगत रूपान्तरणका सवालमा छलफल र अभियान केन्द्रित भएका छौं। त्यही सन्दर्भमा अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको बहस चर्किएको छ। यो विषय आजको होइन, 7 दशक अघि नै नेपाली समाजमा उठिसकेको थियो। पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरेपछि यसलाई प्रखर रूपमा अघि सारिएको थियो। पछिल्लो समय जनयुद्ध हुँदै 62-63 को जनआन्दोलनपछि माओवादीहरूले पनि यसलाई प्राथमिक एजेन्डा बनाए, तर यो कुनै दलले मात्र नभएर नेपाली समाजमा पेचिलो रूपमा उठिरहेको मुद्दा हो कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीले नेपाली समाजका अन्तर्विरोधहरू हल गर्न सक्छन्? मेरो बुझाइमा सक्दैन। प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आफैमा ठिक वा बेठिक भन्ने होइन, मुख्य प्रश्न यसको कति प्रभावकारी अभ्यास हुन सक्छ भन्ने हो। संसारका शक्तिशाली देशहरूको इतिहासले देखाउँछ, प्रणाली भन्दा पनि त्यसको राजनीतिक संस्कृति र सन्तुलन प्रणाली नै निर्णायक हुन्छ। उदाहरणका लागि सन् 1971 तिर अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले वाटरगेट स्क्यान्डल पछि राजीनामा गर्नु पर्यो। त्यो केवल नैतिकता र जवाफदेहिताको कारण मात्र थिएन, विपक्षी दलको बलियो नियन्त्रणका कारण थियो। बाराक ओबामाले पनि संसदमा बहुमत नभएकै कारण अमेरिकामा गोली नियन्त्रण सम्बन्धी कानून संशोधन गर्न सकेनन्। यसले देखाउँछ प्रत्यक्ष कार्यकारी भए पनि संस्थागत सन्तुलन कमजोर भयो भने त्यो प्रणाली सफल हुँदैन। नेपालको जस्तो भौगोलिक जटिलता भएको देश जहाँ बहुदल र विविधतापूर्ण समाज छ, सँगै राजनीतिक रूपमा अस्थिरता देशमा त झन यो खतरा गहिरो हुन्छ, किनकि केपी ओलीको यो निरङ्कुशतालाई त सहन नसकेर 13 महिनामा हामीले फाल्यौं भने कार्यकारी राष्ट्रपतिमै जाँदा त त्यो कति निरङ्कुश हुन सक्ला। नेपाल विविधतायुक्त देश हो। जाति, भाषा, धर्म, संस्कृति, भूगोल र पहिचान सबै फरक फरक छन्। फलत यहाँ समाजहरू नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक छन्। यस्तो समाजमा एकल लोकप्रिय नेतृत्वको उदयले सबै वर्गको प्रतिनिधित्व गर्न सक्दैन। पपुलिजमको लहरमा कुनै एक व्यक्ति लोकप्रिय भयो भने त्यो व्यक्ति निरङ्कुश बन्ने सम्भावना बढी हुन्छ। यहाँ एउटा समुदायबाट आएको व्यक्ति सिंगो समाजको आवाज बन्न सक्दैन। सत्ता पाउने सम्भावना पनि ठूला जाति वा सहरी वर्गका व्यक्तिमा बढी हुन्छ। कर्णाली र सुदूरपश्चिमका जनताले आज पनि केन्द्रबाट उपेक्षा महसुस गर्छन्। यस्तो समाजमा सबै शक्ति एउटै हातमा दिने अभ्यासले विविधता होइन, विभाजन बढाउँछ। अहिले पनि हामीले हेरेका छौं, स्थानीय तहका कार्यकारी प्रमुखहरूले सीमित अधिकार पाउँदा पनि जनजीवनमा कति कठोर निर्णय लिएका छन्। काठमाडौँ महानगरपालिकाको उदाहरण लिन सकिन्छ। सुन्दर सहरको नाममा फुटपाथ व्यापारी र सुकुम्बासीमाथि दमन भयो। यो कार्यकारी मानसिकताको झल्को हो। अब सोचौं, यस्ता मानसिकता भएको व्यक्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको रूपमा आयो भने के होला? प्रत्यक्ष कार्यकारी प्रणालीमा राष्ट्रपति सीधा जनताबाट निर्वाचित हुन्छ, तर वास्तविकतामा चुनावमा प्रतिस्पर्धा गर्न आर्थिक सामर्थ्य र पहुँच र प्रचार शक्ति चाहिन्छ। नेपालमा एउटा महानगरको मेयर बन्न करोडौं खर्च हुन्छ, त्यसो भए राष्ट्रपतिका लागि कति खर्च हुने होला? यस्तो प्रणालीमा पैसा र पहुँच भएका दलाल पुँजीपतिको मात्रै पहुँच पुग्छ। सडकमा मकै बेच्ने नागरिक, भूमिहीन किसान वा लघुवित्त पीडित कहिल्यै त्यहाँ पुग्न सक्दैनन्। यसले प्रणालीलाई जनताबाट टाढा पुर्याउँछ र राज्यलाई पुँजीकरणको नियन्त्रणमा धकेल्छ, जसले गर्दा नीति र निर्णयहरू नागरिकको हितभन्दा पनि आर्थिक स्वार्थमा आधारित हुने खतरा हुन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई नियन्त्रण गर्ने मुख्य औजार संसद हो, तर संसद कमजोर भयो भने सत्ता सारा शक्ति सहित राष्ट्रपतिको हातमा केन्द्रित हुन्छ। त्यसबेला जवाफदेहिताको प्रणाली भत्किन्छ। शक्ति सन्तुलन नहुँदा देश निरङ्कुशतातर्फ धकेलिन्छ। आज नेपालमा संसद बलियो छैन, संवैधानिक निकायहरू दलका भागबण्डामा बाँडिएका छन्। यस्तो अवस्थामा प्रत्यक्ष कार्यकारी प्रणालीले शक्ति सन्तुलन होइन, शक्ति एकीकरण ल्याउँछ, जुन खतरनाक छ। यसरी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणा सतहमा आकर्षक देखिन सक्छ, तर नेपालको राजनैतिक, सामाजिक र आर्थिक संरचना हेर्दा यो प्रणालीले स्थायित्व होइन, असन्तुलन र निरङ्कुशता निम्त्याउने सम्भावना बढी छ। 11औं महाधिवेशनको तयारीमा रहेको नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक आगामी 15 गते बस्ने भएको छ। बैठकले महाधिवेशनसँग सम्बन्धित विभिन्न निर्णय गर्ने पार्टीले जनाएको छ। असोज 29, 31मा भएको एमालेको केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशन पोखरामा कार्तिक 27, 29मा निर्णय गरेको छ। पार्टीका कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार कार्तिक 15 गते पार्टीको सचिवालय बैठकबाट महाधिवेशनका बारेमा विभिन्न निर्णय गर्ने तयारी छ। सो बैठकले महाधिवेशन प्रतिनिधि छनौट विधि, महाधिवेशन सम्पन्न गर्न विभिन्न उपसमिति गठन, स्थानीय आयोजकसँग समन्वय आदिका बारेमा निर्णय गर्ने सचिवालयका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार सो बैठकले महाधिवेशन तयारीको पूर्ण खाका सार्वजनिक गर्नेछ। बैठकले महाधिवेशनको लोगो र नाराका विषयमा पनि छलफल गर्नेछ। पार्टीको गण्डकी प्रदेश कमिटी, कास्की जिल्ला कमिटी र पोखरा महानगर कमिटीले महाधिवेशनको प्रारम्भिक तयारी सुरु गरिरहेका छन्। भदौ 24 गतेको बेदंशमा च्यासल स्थित केन्द्रीय कार्यालय जलाइएपछि सोही ठाउँमा पाल टाँगेर स्थायी कार्यालय सुरु गरिएको छ। उक्त कार्यालयबाट दैनिक कामका अतिरिक्त महाधिवेशन केन्द्रित काम पनि सुरु गरिएको छ, डाक्टर अधिकारीले जानकारी दिए। नेपाली कांग्रेसमा महाधिवेशनको विषयमा विभिन्न धारणा आउन थालेको छ। संस्थापन पक्ष चुनावपछि महाधिवेशन गराउने पक्षमा छ भने कोइराला पक्ष मंगिरभित्रै महाधिवेशन गर्नुपर्ने बताउँदै आएको छ। यस्तोमा महामन्त्री गगन थापा सहितका नेताहरू मंगिरमा पार्टीको नियमित महाधिवेशन सम्भव नरहेको जनाउँदै विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। विशेष महाधिवेशन मार्फत छोटो समयका लागि केन्द्रीय समिति चयन गरेर अघि बढ्ने पक्षमा देखिन्छन्। देशभरिका 54% महाधिवेशन प्रतिनिधि सहित 2 दर्जनभन्दा बढी जिल्ला सभापति आफ्नो पक्षमा रहेको विशेष महाधिवेशन पक्षधरको बुझाइ छ। विशेष महाधिवेशन बोलाउन केन्द्रीय समिति र नेतृत्वमा दबाव बढाउन थप हस्ताक्षर अभियान चलाउने र आसपासका जिल्लाका नेता तथा कार्यकर्तालाई काठमाडौँ बोलाउने तयारी भइरहेको धादिङ कांग्रेसका पूर्व सभापति रमेश धमलाले जानकारी दिए। केन्द्रीय समिति बैठकमा भएको विलम्बले मंगिरमा नियमित महाधिवेशन गर्न असम्भव नरहेको बताउँदै धमला भन्छन्, विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन हुन्छ, त्यसले नयाँ केन्द्रीय समितिको चयन गर्छ। अन्य तहको कार्यकाल त्यसैले नै थप गरेर पार्टी फागुन 21 गतेको निर्वाचनमा जुट्नुपर्छ। तर जारी केन्द्रीय समितिले विशेष महाधिवेशनको निर्णय लिने सम्भावना देखिँदैन। बरु नियमित महाधिवेशनको कार्यतालिका नल्याएको भन्दै आलोचना खेप्दै आएका महामन्त्री थापा कार्तिक 13 गतेबाट फेरि सुरु हुने केन्द्रीय समितिको बैठक कार्यतालिका पेश गर्ने तयारीमा जुटेका छन्। त्यसलाई संशोधन गरेर केन्द्रीय समितिको बैठकले महाधिवेशनको एउटा कार्यतालिकासम्म बाहिर ल्याउने स्रोतको दावी छ। त्यस्तो अवस्थामा विशेष महाधिवेशन पक्षधर केही नेता पार्टी विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन बोलाउन माग गर्दै अदालत जाने तयारीमा छन्। कांग्रेस विधानले 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन लिखित माग गरे ती 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था छ। विधान अनुसार कांग्रेसका सबै तहको कार्यकाल मंगिरमा सकिँदैछ। विधानको अतिरिक्त सुविधाको प्रयोग गर्दै कार्यकाल पनि नथप्ने, नियमित र विशेष महाधिवेशन नबोलाउने अवस्थामा कांग्रेसको वैधतामाथि मात्र प्रश्न उठ्दैन, पार्टी नै विवाद र विभाजनको घनचक्करमा फस्न सक्ने विश्लेषण गर्न थालिएको छ। आम निर्वाचन र पार्टीको महाधिवेशनको तयारी एकैसाथ गर्न नसकिने कांग्रेसका संस्थापन पक्षले बताउँदै गर्दा डाक्टर शेखर कोइराला सहितका नेताहरू भने मंगिरभित्रै पार्टीको नियमित महाधिवेशनको पक्षमा छन्। बदलिएको परिस्थितिमा नयाँ नीति र नेतासहित निर्वाचनमा जानुपर्ने तर्क गर्दै उनीहरूले आम निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। डाक्टर कोइरालाले कांग्रेस अघिल्लो केन्द्रीय समिति बैठकमै क्रियाशील सदस्यता वितरण र नवीकरणमा भएको विलम्ब र महाधिवेशन कार्यतालिका नल्याएकोमा असन्तुष्टि जनाएका थिए। जारी केन्द्रीय समिति बैठकमा पनि मंगिरभित्रै नियमित महाधिवेशन गर्न सकिने र त्यसको तयारीसहितको प्रस्ताव ल्याउन पदाधिकारीलाई आग्रह गरेका थिए। केन्द्रीय सदस्य प्रदीप पौडेलले पुसको दोस्रो साता 15 महाधिवेशन गर्ने गरी बैठकमा कार्यतालिका नै पेश गरेका छन्। पार्टी सभापति देउवा निकट नेताहरूले भने जस्तो निर्वाचनपछि महाधिवेशन गर्ने र महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने जस्तो मंगिरमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनबाट केन्द्रीय नेतृत्व मात्र परिवर्तनको विपक्षमा उनीहरू देखिएका छन्। निर्वाचनपछि महाधिवेशन र विशेष महाधिवेशनको समाधान नियमित महाधिवेशन भएको जनाउँदै केन्द्रीय सदस्य प्रदीप पौडेलले भने छिटो र छोटो बाटोबाट नियमित महाधिवेशन गर्नुपर्छ, त्यसबाट नेता मात्र होइन पार्टीका केही नीति पनि सुधारेर जान सकिन्छ। अहिलेकै नेतृत्व बोकेर निर्वाचनमा जाँदा जनतामा मात्र होइन नेता तथा कार्यकर्तामा पनि ऊर्जा नहुने र जनतालाई आकर्षित गर्न पनि नसकिने पौडेलको बुझाइ छ। महाधिवेशनले वडा तहदेखि केन्द्रसम्मै रूपान्तरण गर्ने जनाउँदै उनले भने कार्यकाल बाँकी रहेका प्रतिस्पर्धी दलहरू मंगिरमा महाधिवेशन गरेर चुनावको तयारीमा जुटिसके। कार्यकाल सकिन थालेको कांग्रेस अहिलेकै अवस्थामा निर्वाचनमा जान सुहाउने कुरा होइन र हुँदैन। बोझिलो बनेको संघीयतालाई छिटो र छरितो बनाउने निर्णयमा जाँदा नै प्रधानमन्त्रीको उम्मेद्वार तोक्ने जस्ता नीतिगत निर्णयका लागि पनि चुनाव अघि महाधिवेशन आवश्यक रहेको पौडेलको बुझाइ छ। देशभरिका पार्टीका नेता तथा कार्यकर्ताको भावना र चाहना पनि नियमित महाधिवेशन होस् भन्ने रहेको जनाउँदै उनले भने विधानको व्यवस्था अनुसार हस्ताक्षर गर्ने वा नगर्ने पार्टीका नेता तथा कार्यकर्ताको भावनालाई सम्मान गर्नुपर्छ र नियमित महाधिवेशन तत्काल गर्ने गरी कार्यतालिका ल्याउनुपर्छ। कांग्रेस पूर्व उपसभापति विमलेन्द्र निधिले आम निर्वाचन र पार्टीको महाधिवेशनको तयारी एकैसाथ गर्न नसकिने बताउँछन्। लिक बाहिर गएको संविधान र संवैधानिक प्रक्रियालाई ठिक ठाउँमा ल्याउन पार्टीले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने निधि बताउँछन्। मंगिरमा महाधिवेशन सम्भव छैन, निधि भन्छन्। आम निर्वाचन लगत्तै पार्टीको महाधिवेशन गर्नुपर्छ। पार्टीभित्र बृहत एकता कायम गरेर निर्वाचनमा जुट्नु बाहेक कांग्रेससँग अर्को विकल्प नरहेको बताउँदै उनले थपे द्वन्द्व बढाउने होइन, मुलुकलाई निकास दिन एकताबद्ध भएर अघि बढ्नुपर्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 62.29 अङ्कले बढेर 2571.34 को बिन्दुमा कायम भएको छ। यो 2.48% को वृद्धि हो। मंगलबार 314 कम्पनीको 92,43,723 किता सेयर 47,094 पटक खरिद बिक्री हुँदा 4,57,29,43,505 बराबरको कारोबार भएको छ। व्यापार समूह बाहेक आज अन्य सबै समूहको उपसूचक बढेको छ। आजको कारोबारमा न्यादी हाइड्रो पावर लिमिटेड र बुटवल पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा हिमालयन पावर पार्टनर लिमिटेडको सेयर मूल्य छ 6.36% घटेको छ। गायक तथा संगीतकार बाबुल गिरीलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको समय पाएको छ। गायिका नितु पौडेलको मृत्यु प्रकरणमा थुनामा रहेका गिरीमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले मंगलबार कार्तिक 11 गते आज प्रहरीलाई 5 दिनको अनुमति दिएको हो। नितुका आफन्तको उजुरीका आधारमा गिरी प्रहरी थुनामा छन्। बाबुल र नीति लामो समयदेखि प्रेम सम्बन्धमा थिए। गएको कार्तिक 1 गते दिउँसो काठमाडौँको अनामनगर स्थित बाबुलको कार्यालयमा नितुले शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी थिइन्। उपचारका क्रममा एक सातापछि गएको शुक्रबार कार्तिक 7 गते बिहान किर्तिपुर वर्ण अस्पतालमा उनको मृत्यु भएको थियो। उनको मृत्यु पश्चात बाबुलले आफै प्रहरी कार्यालयमा पुगेका थिए। उनी विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा जाहेरी दिएको छ। प्रहरीसितको प्रारम्भिक बयानमा बाबुलले नितुसितको प्रेम सम्बन्ध स्वीकार गरेका छन्। उनले आफ्नो बुवाको मृत्युका कारण विवाह हुन नसकेको बताएका छन्। बाबुलको बयान उद्धृत गर्दा एक प्रहरी अधिकारीले भने, प्रेम सम्बन्ध थियो नै, तर खटपट भएर विवाह नगर्ने भन्ने कुरा साँचो होइन। मेरो बुवाको मृत्युका कारण विवाह हुन नसकेको हो। मैले आत्महत्या गर्न बाध्य पारेको होइन। दर्शक महानुभाव, लगातार घट्दो क्रममा रहेको सुनको भाव मंगलबार थप घटेको छ। मंगलबार सुन प्रति तोला 2900 रुपियाँले घटेको। मंगलबार सुन प्रति तोला 2,37,000 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले उल्लेख गरेको छ। सोमबार सुनको मूल्य तोलामा 2000 रुपियाँले घटेर 2,39,900 रुपियाँमा कारोबार भइरहेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार घटिरहेपछि नेपालमा पनि सुनको मूल्य घटेको हो। तिहार यता मात्रै सुन प्रति तोला 16,500 रुपियाँले घटिसकेको छ। सोमबार बेलुका अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 3% सम्म घटेको थियो। अहिले भने सुन प्रति औंस 3975 डलरमा कारोबार भइरहेको छ। यसअघि सुन प्रति औंस 4400 डलरसम्म पुगेर ऐतिहासिक उचाइ बनाएको थियो। मंगलबार चाँदी पनि तोलामा 60 रुपियाँले घटेर 2920 रुपियाँमा कारोबार भइरहेको छ।
केन्यामा यात्रुवाहक सानो विमान राष्ट्रिय निकुञ्ज नजिक दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सानो यात्रुवाहक विमान पर्यटकीय केन्द्र डियानीबाट मासाईमारा राष्ट्रिय निकुञ्जभित्र रहेको एक निजी हवाईपट्टी किचता टेम्बोतर्फ जाँदै गर्दा स्थानीय समूह अनुसार बिहान करिब 5:30 बजे खसेको हो। केन्या सिभिल एभिएसन अथोरिटीद्वारा जारी एक विज्ञप्तिमा भनिएको छ, विमानमा 12 जना व्यक्ति सवार थिए। विज्ञप्तिमा थप विवरण दिएको छैन, तर दुर्घटनाको कारण पत्ता लगाउन सरकारी एजेन्सीहरू घटनास्थलमा पुगिसकेको जनाइएको छ। द गार्जियनका अनुसार नैरोबी राष्ट्रिय निकुञ्जमा आकाशमा ठोकिने घटना पछिल्लो 18 महिनामा सामान्य भएका छन्। मार्च 5, 2024मा नैरोबी राष्ट्रिय निकुञ्जमा सफारी लिङ्क एभिएसनको व्यावसायिक उडान र एक 99 फ्लाइङ स्कुलको तालिम विमानबीच आकाशमा ठोकिएको थियो, जसका कारण 2 जनाको मृत्यु भएको थियो। त्यो घटना दुवै विमानले विल्सन एयरपोर्टबाट उडान भरेको केही समयपछि भएको थियो। उक्त घटनामा 39 यात्रु र 5 चालक दलका सदस्य बोकेको हे ह्याबिल्ट क्यानाडा -10 विमान र 99 फ्लाइङ स्कुलको सेसना 172 एस विमान थिए। नेपालले महिला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा भारतलाई पराजित गरेको छ। सोमबार भारतको शिलोङमा भएको खेलमा नेपालले घरेलु टिममाथि 2-1 गोलको जित निकालेको हो। नेपालको जितमा दुवै गोल कप्तान सावित्रा भण्डारी साम्बाले गरिन्। उनले खेलको दोस्रो मिनेटमै गोल गरेर नेपाललाई अग्रता दिलाएकी थिइन्। साम्बाले 63 मिनेटमा अग्रता दोबर पारेकी थिइन्। उनले डिबक्स बाहिरबाट हानेको फ्रीकिकले सिधै गोलपोस्टको दिशा लागेको थियो। यससँगै साम्बाले आफ्नो अन्तर्राष्ट्रिय गोल संख्या 66 पुर्याएकी छन्। भारतले 81 मिनेटमा गोल फर्कायो। उसका लागि करिश्मा सिर्वैकरले डिबक्सबाट उत्कृष्ट फिनिसिङ गरेकी थिइन्। फिफा विन्डोमा भएको यो खेललाई अन्तर्राष्ट्रिय मान्यता दिएको छ। खेलका लागि नेपाली टोलीमा 3 परिवर्तन गरिएको थियो। अघिल्लो खेलका लागि गोलकिपर अन्जिला तुम्बा सुब्बा, डिफेन्डर हिराकुमार भुजेल र निशा थोकर आजको खेलको पहिलो रोजाइमा थिएनन्। आज अञ्जना राणा मगर, मनमाया दमाई र दिपा साई पहिलो रोजाइमा परेका थिए। यसअघि पहिलो खेलमा नेपाल इरानसँग हार बेहोरेको थियो। भारतको शिलङमा इरानसँगको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल 3-0 ले पराजित भएको थियो। भारतले यसअघि इरानसँग 2-1 को हार बेहोरेको थियो, जसका कारण 3 देशबीचको यो सिजनमा इरान पहिलो हुँदा नेपाल दोस्रो भयो। अब नेपालले भारतसँग सिक्किममा कार्तिक 13 गते प्रतिस्पर्धा गर्नेछ। यद्यपि सो खेललाई अन्तर्राष्ट्रिय मान्यता हुने छैन। नेपाल र भारतको महिला फुटबल टोलीबीच एक वर्षपछि प्रतिस्पर्धा गरेको हो। एक वर्ष अघि काठमाडौँको दशरथ रंगशालामा भएको साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल र भारत भिडेका थिए। सो खेलको निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिँदा पेनाल्टी सुटआउटमा नेपाल 4-2 ले विजयी भएको थियो। सो खेलमा सावित्राले नै नेपालका लागि बराबरी गोल गरेकी थिइन्। नेपाल र भारतको महिला फुटबल टोलीबीच अहिलेसम्म 19 खेल भएका छन्, जसमा नेपाल 3 खेलमा मात्र विजय भएको छ भने भारतले 11 खेल जितेको छ र 5 खेल बराबरीमा सकिएका छन्। भारतको राजधानी दिल्लीमा फैलिएको गम्भीर वायु प्रदूषण नियन्त्रण गर्न सरकारले मंगलबार कृत्रिम वर्षा गराउने प्रयास स्वरूप क्लाउड सिडिङ गरेको छ। क्लाउड सिडिङ मार्फत कृत्रिम वर्षा भए विषाक्त धुवाँ र धुलोले ढाकिएको राजधानी दिल्लीको वायुमण्डल सफा हुने अपेक्षा गरिएको छ। क्लाउड सिडिङपछि अहिले दिल्लीवासी कृत्रिम वर्षाको पर्खाइमा छन्। भारतीय संचार माध्यमहरूका अनुसार आईआईटी कानपुरका वैज्ञानिकहरूको टोलीले यो अभियान सञ्चालन गरेको हो। उक्त संस्थाको सानो विमानले दिल्लीको उत्तरी क्षेत्रका बादलमाथि उडान भरेर सिल्भर आयोडाइड र सोडियम क्लोराइड जस्ता रासायनिक पदार्थ छोडेको इन्डियन ट्रेडले जनाएको छ। यी रासायनिक पदार्थ वर्षा गराउनका लागि प्रयोग गरिन्छन्। निर्धारित समय अनुसार मंगलबार दिउँसो 12:30 बजे सुरु भएको फ्लाइङ सिडिङ भिजिबिलिटी कम हुँदा केही ढिलो सुरु भएको थियो। दिल्लीका वातावरण मन्त्री मजिन्दर सिंह सिरसाले भने यदि यो प्रयास सफल भयो भने कृत्रिम वर्षा मार्फत प्रदूषणमा उल्लेखनीय सुधार आउनेछ। गत साताको परीक्षण उडानमा पनि उत्तरी दिल्लीको बुरारी क्षेत्रमा सानो मात्रामा यस्ता रासायनिक पदार्थ प्रयोग गरिएको थियो, तर त्यतिबेला हावामा पर्याप्त ओस नभएकाले वर्षा हुन सकेको थिएन। यो परियोजनालाई भारतीय मौसम विज्ञान र दिल्ली सरकारको वातावरण विभागले अन्तिम स्वीकृति दिएका थिए। यससँगै दिल्लीमा पहिलो पटक पूर्ण रूपमा कृत्रिम वर्षा गराउने प्रयास गरिएको हो। यसबीच दीपावलीका दौरान पटाकाका कारण प्रदूषण बढेको र छिमेकी राज्यहरूमा पराल जलाउने क्रम बढेसँगै राजधानीमा वायुको गुणस्तर विषाक्त बनेको छ। मंगलबार बिहान दिल्ली बाक्लो कुहिरो र धुवाँले ढाकिएको थियो। दिल्लीको वायु प्रदूषणले त्यहाँका नागरिकको औसत आयु लगभग 11.9 वर्षले घटाएको एक अध्ययनले देखाएको थियो। अमेरिकाको सिकागो विश्वविद्यालयको ऊर्जा नीतिका लागि संस्थान एपिकद्वारा जारी प्रतिवेदन अनुसार यो अवस्था विश्व स्वास्थ्य संगठन WHO ले तोकेको मापदण्डभन्दा निकै तल छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज बिहान 8 बजे दिल्लीको वायु गुणस्तर सूचाङ्क AQI 306 मा पुगेको थियो, जुन अति खराब श्रेणीमा पर्छ। शहरका 38 निगरानी केन्द्रमध्ये 27वटामा यस्तै मापन गरिएको थियो। बोर्डका तथ्याङ्क अनुसार बिहान 8 बजेको अवस्था अनुसार आनन्द विहारमा 321, आरकेपुरममा 320, सिरी फोर्टमा 350, बावनामा 336, बुरारी क्रसिङमा 326, द्वारका सेक्टर 8मा 316, मुन्डकामा 324, नरेलामा 303 र पञ्जाबी बागमा 323 सूचाङ्क मापन गरिएको थियो। दिल्ली सरकारले प्रदूषण घटाउने उद्देश्यले गत सेप्टेम्बर 25मा आईआईटी कानपुरसँग सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार 5वटा कृत्रिम वर्षा क्लाउड सेडिङ परीक्षण गर्ने योजना बनाइएको छ, जसका सबै उडानहरू दिल्लीको उत्तर पश्चिम क्षेत्रका लागि तयार गरिएको थियो। नागरिक उड्डयन महानिर्देशनालय DGCA ले यसअघि आईआईटी कानपुरलाई यो परीक्षण अक्टोबर 1 देखि नोभेम्बर 30 भित्र कुनै पनि समयमा गर्न अनुमति दिएको थियो। यसअघि मे 7मा दिल्ली मन्त्री परिषदले करिब 3 करोड 21 लाख रुपियाँ लागतमा 5वटा कृत्रिम वर्षा परीक्षण गर्ने प्रस्ताव स्वीकृत गरेको थियो। तर यो अभ्यास बारम्बार स्थगित हुँदै आएको छ। प्रतिकूल मौसमका कारणले गर्दा परीक्षण पहिलो पटक मे महिनाको अन्त्यतिर, फेरि जुनको सुरुवाततिर, अगस्त सेप्टेम्बर गर्दै पछिल्लो पटक अक्टोबरको दोस्रो सातासम्म सारिँदै आएको हो। आजका लागि अन्तिम समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भएको 3 वर्षपछि अभियुक्त तेत्सुया यामागामीले अदालतमा आफ्नो अपराध स्वीकार गरेका छन्। अदालतमा सोधपुछको क्रममा उनले सबै कुरा सत्य हो भन्दै हत्या गरेको स्वीकारेका छन्। 45 वर्षीय यामागामीले जापानको नारा जिल्लामा अदालतमा उपस्थित भएर हत्या र हतियार सम्बन्धी कानूनी उल्लङ्घनका आरोपमा भएको सुनवाईको पहिलो दिन नै अभियोग स्वीकार गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री रहेका सिन्जो आबेमाथि पश्चिमी जापानको नारा सहरमा चुनावी सभामा बोलिरहेका बेला सन् 2022 जुलाई 8मा गोली प्रहार भएको थियो। लगत्तै पक्राउ परेका यामागामीले आफैले बनाएको हतियारबाट गोली प्रहार गरेको खुलेको थियो। गोली लागेर गम्भीर घाइते भएका पूर्व प्रधानमन्त्री आबेको उपचारका क्रममा केही बेरमा निवेदन भएको थियो। यामागामीले बदला लिन आफूले स्वनिर्मित हतियार प्रयोग गरेर आबेको हत्या गरेको समेत स्वीकारेका अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै जापानी समाचार अनलाइन जापान टाइम्सले जनाएको छ। उनले आबेलाई उनिफिकेसन चर्च भन्ने विवादास्पद धार्मिक समूहलाई समर्थन गरेको आरोप लगाएका छन्। सो चर्चका अनुसार आफ्नो परिवार आर्थिक रूपमा धराशायी बनेको उनको आरोप छ। समाचार अनुसार यामागामीकी आमाले उक्त चर्चलाई करिब 10 करोड येन लगभग 6,63,000 अमेरिकी डलर दान गरेकी थिइन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
यो सवाल के हो भने नेपालमा न्याय छैन। म एउटा मात्र इक्जाम्पल दिउँ यहाँलाई। न्यायमा चाहिँ रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, रिसोर्सको डिस्ट्रिब्युसन इक्वल हुन्छ, तर नेपालमा रिसोर्स इक्वली डिस्ट्रिब्युट छैन। म एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ पब्लिक इन्टरप्राइजेसहरू छन्, ती पब्लिक इन्टरप्राइजेसहरूले जनताबाट पैसा उठाउँछन्, जस्तै नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, तिनीहरूले जनतासँग पैसा लिन्छन्, घाटा पर्दाखेरि जनतासँग लिन्छन्, उठाउँछन्, तर नाफा चाहिँ उनीहरू सेयर गर्दैनन्, नाफा चाहिँ उनीहरू आफै खान्छन्, जनताको वालेटमा त्यो पैसा दिँदैनन्। त्यसैले जब इकोनोमिक लगानी जसले गर्यो त्यसले जब बेनिफिट खान पाउँदैन, प्रफिट सेयर गर्न पाउँदैन, जस्टिस कहाँबाट आयो त? जस्टिस मर्यो नि त। हामी त्यो हुन दिँदैनौँ। त्यसैले हामीले पब्लिक इन्टरप्राइजेसमा नेपाली जनताको लगानी छ, घाटा पर्दाखेरि पनि नेपाली जनताले तिर्छन्, अनि नाफा आउँदाखेरि नै नेपाली जनताले त्यो प्रफिटलाई सेयर गर्न पाउनुपर्छ भन्ने हाम्रो तर्क हो। एउटा तपाईँलाई म अर्को पनि इक्जाम्पल दिउँ। नेपालमा ठुल्ठुला पदमा धेरै पैसा हुन्छ, तलब धेरै हुन्छ, तर त्यो ठुलो पदमा चाहिँ राइट म्यान राइट प्लेस भन्ने छैन। त्यहाँ नेपोटिजम फेभरेटिजम चल्छ, होइन, नातागोता परिवारवाद चल्छ। त्यसले गर्दाखेरि उनका मान्छेहरूले थुप्रो पैसा कमाउँछन्, सरकारी कानुन बनाएर धेरै पैसा कमाउँछन्, आफ्नो मान्छे लगेर राख्छन्। त्यसले पनि हामीलाई फेयर डिस्ट्रिब्युसन, रिसोर्सको फेयर डिस्ट्रिब्युसन हुन सकेन। यसले हामीले के भन्यौँ भने न्याय भएन। म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। अहिले नेपाली जनताको फैसला हुन 20औं वर्षदेखि फैसला हुन बाँकी रहेका 3 लाखभन्दा बढी मुद्दा 3 लाखभन्दा बेसी मुद्दा फैसला हुन बाँकी छन्। तर नेताहरूको मुद्दा इमिडिएट फैसला हुन्छ, जनताको मुद्दा फैसला हुँदैन।
त्यसैले हामीले के भन्यौँ भने यो न्याय मरेको देश हो, नेताले तुरुन्तै फैसला हुने अनि जनताको मुद्दा चाहिँ किन फैसला हुँदैन त, होइन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको 37,000 मुद्दा भ्रष्टाचारका मुद्दा पेन्डिङमा छन्, खोइ त फैसला भएको? न्याय जनताले पाएका छन् त? त्यसैले हामी यो देशमा न्याय बहाल गर्न चाहन्छौँ। यो न्याय मरेको देश भयो। त्यसैले पिपुलहरू यहाँ धेरै एग्रेसिभ छन्। हामीले यो एग्रेसनको रिजन थाहा पाउनुपर्छ। त्यसैले यो एग्रेसनलाई रिड्युस गर्नलाई उनीहरूले न्यायको अनुभूति हुनुपर्छ, त्यही भएन। त्यसैले हामीले न्यायको कुरो उठाएको कारण त्यो हो। चुनावमा त जनताले भोट हाल्ने हो र हामी जनताको बिचमा गयौँ भने मेरो विचारमा लिबरल पार्टीले संसदमा राम्रो उपस्थिति देखाउँछ, किनभने हाम्रो सिद्धान्त जनताको पक्षमा छ, फ्रिडमको पक्षमा छ, स्वतन्त्रताको पक्षमा छ, न्यायको पक्षमा छ, कानुनी शासनको पक्षमा छ र रिसोर्समा अहिलेसम्म ह्यान्डफुल मान्छेले जुन क्याप्चर गरेका छन्, धनीमानी मान्छेले तिरेको ट्याक्स सबै फिर्ता लाने अनि गरिबले ट्याक्समाथि ट्याक्स तिर्नुपर्ने जुन अवस्था छ त्यो हामी अन्त्य गर्छौँ। हाम्रो लिबरल पोलिसीले त्यसलाई अन्त्य गर्छ। हामी संविधान फाल्ने अथवा यसलाई खारेज गरेर अर्को संविधान ल्याउने पक्षमा छैनौँ। हामी यो संविधानमा संशोधन गर्न चाहन्छौँ। यो संशोधन चाहिँ नेपालको संविधानले संविधान संशोधनको अधिकार पार्लियामेन्टलाई मात्रै दिएको छ, सरकारले संविधान संशोधन गर्न सक्दैन। त्यसैले आगामी निर्वाचन मार्फत हामी र हामी जस्ता सहयोद्धा साथीहरूको बहुमत पार्लियामेन्टमा हुने स्थिति छ र हामी यो संविधानलाई संशोधन गर्न चाहन्छौँ र संशोधन गरेर संविधान विहीनताको स्थितिमा राख्ने, यो संविधान फालेर देशलाई फेरि ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्जिसनको लामो पिरियड राख्ने, थप हत्या हिंसामा यो देशलाई पार्ने पक्षमा हामी छैनौँ। त्यसैले यो संविधानमा निर्वाचन मार्फत हामी संविधान संसदमा जाने, त्यहाँबाट सरकार निर्माण गर्ने र त्यसबाट हामीले चाहेको संविधान संशोधन गर्ने बाटोहरू संविधानले दिएको छ। त्यसैले यो व्यवस्थाभित्रै रहेर, यो लोकतान्त्रिक व्यवस्थाभित्र रहेर हामी लिबरलहरू कुनै पनि तानाशाही व्यवस्था स्वीकार गर्दैनौँ। कुनै एउटा मान्छेलाई हिरो हो यो भनेर हामी मान्दैनौँ। हामी सुपरम्यान आउँछ यो देशमा भन्ने हामी कुनै सुपरम्यानमा बिलिभ गर्दैनौँ। हामी पोलिसीमा, नीतिमा विश्वास गर्ने मान्छे हौँ। त्यसैले हामी सुपरम्यान कन्सेप्टमा एउटा मान्छेले यो देश जोगाउँछ, एउटा मान्छे भइदिए हुन्थ्यो भन्ने नीति सही हुनुपर्छ। हाम्रो नीति सही छ। त्यसैले आउँदो चुनाव मार्फत यो व्यवस्थालाई संशोधन गर्दै जनताको पक्षमा हामी धेरै काम गर्न सक्छौँ। हाम्रो नीति अन्तर्गत हामी सुधार गर्दै जान्छौँ भन्ने नै हो र यसबाट नै धेरै कुरो गर्न सकिन्छ। अन्यथा हामी कहाँ राजतन्त्रको अभ्यास पनि भइसकेको छ। हामीसँग विभिन्न बहुदलीय व्यवस्था पनि हामीले भोगेकै हो। गणतन्त्र अहिले हामीसँग छँदैछ। संसारमा चलेका व्यवस्थाहरूमध्ये यिनै व्यवस्था हुन्। हामी सैनिक शासनमा पनि जान सक्दैनौँ, हामी कम्युनिस्ट तानाशाहीमा पनि जान सक्दैनौँ। त्यसैले लोकतन्त्रमा निर्वाचन मार्फत नै हो सरकार चलाउने। त्यसैले निर्वाचनलाई हामीले एउटा महोत्सवको रूपमा लिएर हामी जाने पक्षमा छौँ र जनतालाई कन्भिन्स गरेर हामीलाई सपोर्ट गर्न आग्रह गर्ने र संविधान संशोधन मार्फत जनताका समस्याहरूलाई, प्रत्येक नागरिकको समस्यालाई समाधान गर्ने बाटो हाम्रो सिद्धान्तले लिन्छ। अब हाम्रो केन्द्रीय कमिटी बनिसकेको छ। केन्द्रीय कमिटीबाट हामी अब नेसनल एसेम्ब्ली हामी बनाउँदैछौँ। आजदेखि नेसनल एसेम्ब्लीको लागि एप्लिकेसन हामी मागेका छौँ। त्यसपछि जिल्ला तह हुन्छ र गाउँ तह हुन्छ। यसरी हामी 5 तहमा यो पार्टीको संरचना निर्माण गरेका छौँ र प्रत्येक पदाधिकारी एउटै कमिटीमा दुईचोटिभन्दा निर्वाचित हुन पाउँदैन। हामी 2 टर्म पोलिसी छ हाम्रो, दुईचोटिसम्म ऊ निर्वाचित हुन सक्छ। किनभने हामीले राजनीतिलाई व्यवसाय नमान्ने बित्तिकै हामी नाइट वाचम्यान स्टेट गभर्मेन्ट चाहिँ नाइट वाचम्यान हो भनेर भन्छौँ।